बिहिबार पद बहाली गरे लगत्तै नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले दोस्रो चरणको आर्थिक सुधारको सरकारको योजनालाई साथ दिने प्रतिबद्धता जाहेर गर्नुभयो। नवनिर्वाचित पदाधिकारीलाई साथै राखेर अध्यक्ष श्रेष्ठले बदलिदो परिवेशमा निजी क्षेत्र पनि रूपान्तरित हुनुपर्नेमा जोड दिनुभयो।
नीति बन्दा, बजेट बनाउँदा, ऐन ल्याउँदा, अन्तर्राष्ट्रिय वार्ता गर्दा हरेक चरणमा निजी क्षेत्रको आवाज सुनिनु पर्दछ। यसै गरी हामी निजी क्षेत्रको पनि सरकारलाई समस्या मात्र होइन समाधान पनि लिने जाने प्रतिबद्धता जनाउँछौँ।
विभिन्न कसुरमा महासंघकै पूर्व अध्यक्षसहित व्यवसायीमाथि भइरहेको धरपकड र व्यवसायीको मनोबल गिरिरहेको अवस्थामा देशमा पुँजी निर्माण गर्ने क्षेत्रलाई हेर्ने राज्यको दृष्टिकोणमा सुधार गर्ने बाचा नयाँ नेतृत्वको छ।
व्यक्ति आए अहिले जस्तो 1450 भएकोलाई चाहिँ नि डबल गर्छु भनेर भनिरहेछ होइन, र चाहिँ 12 लाखलाई रोजगारी दिन्छु भनेको छ। त्यो जुन छ यो कुरामा चाहिँ के भने नि सबभन्दा हाम्रो भनाइ के छ भने निजी क्षेत्रको भूमिका यहाँनिर कहाँ हुन्छ भन्ने कुरा हो।
6 वर्षअघि तत्कालीन अध्यक्ष शेखर गोल्छा नेतृत्वमा आउँदा पनि महासंघले 100 खर्बको अर्थतन्त्र बनाउने, निजी क्षेत्रको सहभागितामा नयाँ परियोजना थप्ने र 10 लाखलाई रोजगारी दिने जस्ता विषय घोषणा गरेको थियो। तर गोल्छापछिको नेतृत्वले त्यसलाई सफल बनाउनेतर्फ अग्रसर त भएन नै, अपनत्व समेत नलिएको महासंघकै सदस्यहरू गुनासो गर्छन्। बरु अहिले सरकार महासंघको तत्कालीन नेतृत्वले अघि सारेको भिजनलाई आवधिक योजनामै समेटेको छ। महासंघको नयाँ नेतृत्वले कस्ट अफ डुइङ बिजनेस र is of doing बिजनेसको पैरवी गर्न सकेमा औद्योगिकरणमा सुधार हुन सक्ने महासंघका पूर्व पदाधिकारीहरूको बुझाइ छ। यसले सरकारको लक्ष्य हासिल गर्न समेत सहयोग पुग्नेछ।
उद्योगिक व्यवसायको हित संरक्षणको लागि के के काम गर्न सक्छ त्यसमा विचार गर्नुपर्छ। र अर्को कुरा के भने पोजिटिभ डिरेक्सनमा जुन जुन कुराहरू चाहिँ सरकारले लग्न खोजेका त्यो हामीले सहयोग गर्नुपर्छ।
आफ्नो भूमिकाको हिसाबले वा औद्योगिक चाहिँ प्राथमिकताका हिसाबले, लगानीको चाहिँ सुरक्षा र लगानीको प्राथमिकताका हिसाबले आफूलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
नवनिर्वाचित अध्यक्ष श्रेष्ठले पनि मेक इन नेपाल र स्थानीय उत्पादन प्रवर्धन अभियान, सरकारसँगको साझेदारीमा औद्योगिक क्षेत्र विकास र व्यापारमा केन्द्रित भएको अर्थतन्त्रलाई उद्योगमा लैजाने प्रयास गर्ने दोहोऱ्याउनु भएको छ।
इन्डियामा 80को दशकमा राजीव गान्धीले के भनेका थिए, जो देश में बनता है वो विदेशी हो, वो भी देशी है। त्यहीँबाट सुरु गरेर आज भारत चाहिँ आज यत्रो फर्को मार्यो। त्यस हुनाले विदेशी वस्तु यही उत्पादन गर्ने गरेर आयात 50 करोडभन्दा बढीको माथि वस्तु चाहिँ आयात भइरहेछ भने त्यसलाई यहाँ किन नबनाउने?
हुन त यस्ता प्रतिबद्धता अघिका नेतृत्वले पनि नगरेका होइनन्, तर उद्योगी आफै उद्योगको झन्झटभन्दा व्यापारमै रमाउँदा एक दशक यता कुल गार्हस्थ्य उत्पादनमा उद्योगको हिस्सा घट्ने र सेवा तथा व्यापारको हिस्सा बढ्ने क्रम जारी छ। अबको नेतृत्वलाई उसले गरेको प्रतिबद्धता अनुसार उद्योग केन्द्रित अर्थतन्त्र निर्माण गर्नु नै ठूलो परीक्षा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।